त्यसले त आँखै निकाल्छ होला है भालेले त।
ओहो, आज त बैगुन सबै खानुहुन्छ पानी।
ल मेरो बुढा हो भने तपाईँले एकैचोटि बोक्नुपर्छ।
हेलो गुड मर्निङ, स्वागत छ तपाईँलाई माया गुरुङ फ्यामिली ब्लगमा। आज चाहिँ म बिहान बिहानै उठेर चाहिँ अनायालाई प्युरी पनि खिलाइसकेको छु। अनाया चाहिँ भित्र मम्मीसँग सुतिरहेको छ अहिले। अनि आज मेरो अचार बनाउने दिन, चिकन अचार। चिकन अचार अस्ति भर्खर बनाएको जस्तो लाग्छ, फेरि प्लस हजुर जुन दिनदेखि मैले यो बोनलेस बनाउन थालेँ नि, अनि टेस्ट पनि बेग्लै आइरहेको छ, मिठो आएको छ। हजुरहरूले माया गरेर धेरै अर्डर पनि गरिदिनु भएको छ होइन। अनि यसरी मैले बनाइराख्न पाएको छु। अनि एउटा के टेन्सन भयो भने अब पानी पर्ने सिजन आयो क्या, अब मलाई यति समस्या हुन्छ। हेर्नुहोस् न मुनि यहाँ बनाउने ठाउँ यस्तो हुन्छ, बाहिर यस्तो आल हुन्छ बाहिर, हेर्नु नि हिँड्न ठाउँमा गाह्रो हुन्छ मलाई। अब यस्तो समस्या आयो क्या पानी झरीमा चाहिँ मेन प्रब्लम भनेको यही हुन्छ। अब आइस अनया के गर्दैछ भने मैले मायालाई छोडेको थिएँ, ऊ एक्लै बाहिर झ्यालबाट हेरिरहन्छ क्या, आइसमा दिदी कतिखेर आउँछ भनेर हेरिरहन्छ अहिले। होइन वान न वान न जहिले यस्तै हो, आइसमा दिदी कतिखेर आउँछ भनेर बाहिर हेरिरहन्छ। आइसमा दिदीलाई पर्खेको बहिनी भनेको यस्तो हुनुपर्छ क्या, कतिखेर दिदी आउँछ भनेर खुट्टा खुट्टा हेरेर खुट्टा खुट्टा टेकी टेकी। अनाया अनाया छोरी, ए थाहा म आएको थाहा रहेछ अरे, नहेरेको पछाडि। अनाया नहेरेको हेर न छोरी। ल हेर्नु साथीहरू, म आएको कसरी थाहा पाएको मेरो कान्छी छोरीले हाँस्दैछ पछाडि फर्केर है। है ए यता हेर त, यता हेर त, कसलाई हेरेको छोरी तिमीले बाहिर? मम्मीको चाहिँ टाउको साको। छोरी कसलाई हेरेको बाहिर? दिदी आउनु भएन? दिदी आउनु भएन? ल यहाँ गुड मर्निङ भन, नमस्ते गर सबैलाई। जबसम्म आइसमा दिदी आउँदैन तबसम्म यहीँबाट हेरिरहन्छु। ऊ टाउको ठोक्यो। दिदीलाई हेरेको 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 कतिखेर आउँछ दिदी भन्दै। यसरी बस्नु हुँदैन छोरी, लड्छ। यसरी बस्नु हुँदैन। यसरी बस्नु हुँदैन, यहाँ बस्नुपर्छ। यहाँ यहाँ डिस। अब हेर्नु फेरि कुदिहाल्छ, फेरि कुदिहाल्छ, फेरि कुदिहाल्छ, कुदिहाल्छ, फेरि कुदिहाल्छ। छेचेलो भन। बी मलाई डर्दै आएको अरे। अनया यता हेर त, रिसाएको हेर, रिसाएको। अनया दिदी आउनु भएन? तिम्रो दिदी आउनु भएन? ल साथीहरू, आज चाहिँ फेरि यस्तै हुन्छ क्या। अब मलाई मेन टेन्सन भनेको चाहिँ सबसे राम्रो भनेको मलाई चाहिँ जाडो महिनामा हो क्या अचार बनाउने होइन। गर्मी महिना पनि ठिक छ, तर यो पानी पर्ने सिजनमा चाहिँ मलाई पानी पर्ने सिजन भयो अनि यो हावा चल्ने सिजन भयो भने चाहिँ एकदम गाह्रो लाग्छ क्या। अब मलाई बनाउने ठाउँमा केही प्रब्लम भएन त जब त्यो हिँड्ने बाटोमा छ नि हिँड्नै हिलो हुन्छ, मलाई हिँड्नको लागि गाह्रो हुन्छ क्या, समस्या त्यहीँ आइपुग्छ क्या। पानी नआइदिए पनि हुन्थ्यो, मैले अचार बनाउने बेलामा भन्नु मन हुन्छ क्या, तर के भन्नु पानी आउँछ। सधैँ झैँ मेरो छोरी नास्ता खाएर सुतिसक्यो फेरि। अब एकैचोटि ऊ खाना खाने टाइममा उठ्छ। छोरी सुतिसक्यो अनि म चाहिँ अब आइसमा पनि आइसक्यो। अनि आइसमाले चाहिँ मलाई हेल्प गर्दैछ सब्जीहरू बनाउने यताउति। मेरो जेठी छोरी, हेलो गुड मर्निङ। मेरो छोरी के बनाउनु आँटेको भन त? गुन्द्रुक अनि
अनि आलु भुजिया।
आलु भुजुरी
त्यही।
अनि अन्डाहरू।
अह, आज थर्सडे।
ल पाइदिए मात्रै ठस्यो अरे।
आज थर्सडे हो।
मेरो छ त हो प्रमिस।
तैँले छ। अँ, प्रमिस।
ल साथीहरू, आज बिहिबार रहेछ, माछा मासु खाने दिन होइन रहेछ, ठिकै छ। अनि आज चाहिँ म चिकन अचार बनाउँदैछु। आज चाहिँ मैले अर्को ठाउँबाट मगाएको थिएँ मासु, अलिकति टाढो छ क्या, त्यही भएर मासु चाहिँ आउँदैछ। अनि अनि अस्तिको ठाउँबाट चाहिँ के भयो भने उनीहरूले मासु मासु दिन सकेन क्या। मासु मासु दिँदाखेरि चाहिँ हामीलाई घाटा हुन्छ। अर्को आरी छैन, त्यो स्टिलको आरी, दुइटा लिएर आउन तिनटै। अनि मासु मासु दिँदा चाहिँ हामीलाई घाटा हुन्छ भन्यो क्या उनीहरूले। ल ठिकै छ भनेर मैले पनि अब अर्को ठाउँबाट ट्राई गरेँ। अनि ठिक्कै एउटा ठाउँमा चाहिँ नयाँ खोलिरहेको रहेछ फार्म, जस फ्रेस हाउस खोलेको रहेछ। अनि त्यहाँबाट ल्याएको छु आज म। मासुको क्वालिटी कस्तो छ भनेर अलिक चेक गर्न गएको थिएँ, एकदम राम्रो थियो। जस हड्डीहरू केही थिएन। मासु अब आइपुग्ने बेला भयो। अनि म चाहिँ यहाँ वेटिङमा छु मासुको। मासु आउँदैछ, त्यसपछि आज दिनभरि मेरो काम चाहिँ के हो भने मासु बनाउनेतिर हुन्छ आज। ल भाइले चाहिँ मासु थाम्नको लागि आएर लिएर आउँदैछ। आज चिप्लिन्छ भाइ, पानी परेर एकदम गाह्रो भएको छ नि। ल त्यहाँ राखिरहेको ल भित्रै, एकछिन बाहिर नलाग्नु। बाटोमा हिँड्ने मान्छेले फेरि खाली भयो भने गाली गर्ला, भित्र राखिरहेको। ल साथीहरू बल्ल मासु आइपुग्यो है। अब चाहिँ फेरि धेरै टाढोबाट लिएर आयो यसपालि चाहिँ होइन। यो भिन्दै हो यो। ल हाम्रो मासु त्यहाँ हाल भाइ, सबै सबै ल्याऊ। कति बज्यो अहिले? आमामा ठिक्क 12 बजे झाऱ्यो भनेपछि त पक्कै अब रातभरि काम हुन्छ आज केटाहरू। पानी परेको दिनमा फेरि यस्तै हुन्छ। त्यो भाइले फर्स्ट नयाँ नयाँ खोलेको हो, तर एकदम राम्रो खोलेको छ, ठुलो है। ल यो सबैमा भर कि भाइ, अनि दुईजना भएर लगाऊ ल। अब बल्ल मासु चाहिँ आइपुग्यो। अब आज यतिखेर मासु आएपछि अब कति कति बजीसम्म सिद्धिन्छ भने टुङ्गै हुँदैन। अब अहिले 12 बजीदेखिको काम धमाधम हुन्छ। फेरि काट्नु पनि अब फेरि आफै छ क्या। अरू बेला चाहिँ उतै फ्रेस हाउसबाटै काटेर आउँथ्यो नि त, किनकि हड्डी मासु हुन्थ्यो अनि काटेर आउँथ्यो। अनि अहिले चाहिँ बोनलेस मासु उनीहरूलाई पनि निकाल्न गाह्रो हुँदो रहेछ। अनि हामीले आफै काट्ने भनेर चाहिँ मैले अर्डर गरेको। अब मासु मासु त हामी काट्न सकिहाल्छौँ नि। अब हेर्दै जाउँ, तपाईँको अब रातिको 12-1 बजीसम्म सिद्धिनु लाग्छ यो आजको काम चाहिँ। अब त्यही भएर आज चाहिँ बिहिबार परेछ होइन, ठिक्क मासुको अचार बनाउने दिन भयो भने के गर्नु, कुखुरा बनाउने दिन भयो भने के गर्नु। आज बिहिबारको दिन अब फेरि हाम्रो माछा मासु घरमा चल्दैन। यति धेरै माछा मासु खाने भए पनि माछा मासु दिन चाहिँ आज एक दिन चाहिँ हामीले बार्ने गरेको छौँ। त्यही भएर आज चाहिँ हामी गुन्द्रुक अनि आलु भाजी छोरीले बनाउँदैछ। अनि म चाहिँ यहाँ के टिप्न आएको भने, अहिले कसलाई चोर भनेको? के अरे चोर अरे? कसलाई चोर भनेको? यहाँनिर त यस्तो लोकल टमाटर हुन्छ यहाँ, यस्तो अचार खाँदा कस्तो मिठो हुन्छ यो टमाटरहरू हेर्नु त ल। के छ यो चाहिँ लोकल टमाटर हो साथीहरू। यो चाहिँ खाँदाखेरि पनि दामी हुन्छ यो चाहिँ जस्तो। यहाँ त फर्सीहरू पनि फलेको छ क्या छोरी यार। छोरी आइसमा सब्जी पाकिसक्यो? सब्जी पाकिसक्यो? यहाँ त धेरै नै छ त, यता चाहिँ धेरै देखिँदो रहेछ। जुगा भयो भने पो टेन्सन हुन्छ त। आम्मा ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् न टमाटर कति खानुहुन्छ टमाटर। आउनुहोस् तपाईँहरू सबैजना यहाँ, सबैजना हामी मिलिजुली टमाटर टिप्नुपर्छ। यो टमाटर फेरि यस्तो अमिलो हुन्छ नि, जुगा चाहिँ नहोस्। अयो ल हेर्न ल, आम्मामा कस्तो राम्रो यार टमाटरहरू त। यो टमाटरलाई चाहिँ खास चाहिँ नि साथीहरू यत्तिकै यो सब्जीमा हालेर खानुभन्दा पनि सबै टिपेर चाहिँ नि यो सुकाएर त्यो पछिसम्म खाने हुन्छ नि, के भन्छ त्यसलाई, यो टमाटर सुकाएर बनाउँछ नि। टमाटरहरू यस्तो सानो सानो टमाटरहरू टन्नै टिप्छ मान्छेले, अनि किन्छ, अनि सबैलाई अनि घाममा सुकाइदिन्छ। सुकाएपछि पछिसम्म खाने हुन्छ क्या यो सब्जीमा हाल्दाखेरि पनि अमिलो हुन्छ, अचारमा हाल्दा पनि अमिलो हुन्छ पछिसम्म यो।
ल म चाहिँ धेरै नटिप्नु पऱ्यो, यति भए भयो मलाई। अचार सचार बनाउने हो, धेरै टिपेर के हुनु पऱ्यो, खेर मात्रै जान्छ साथीहरू। फेरि यसको अचार फेरि बेग्लै मिठो हुन्छ क्या, टेस्ट पनि। त्यो के अरे मार्केटमा पाउँदा त्यो सब्जी दोकानमा पाउने त्यो टमाटरको अचार बनाउँदा फेरि त्यो स्वाद अर्कै हुन्छ होइन, यसको फेरि यो सानो टमाटरको स्वाद फेरि अर्कै हुन्छ। अचार खाँदा पनि मिठो हुन्छ। जति पानी पर्नु थियो आज परिसक्यो, हे भगवान् अब चाहिँ नपरोस्। मलाई पानी पऱ्यो भने चाहिँ राति यस्तो टेन्सन लाग्छ नि, राति के भन्नु दिउँसो, किनकि त्यो त्यहाँ मेरो फार्ममा मेरो के अरे त्यो मुनि फ्याक्ट्रीमा चाहिँ त्यो टिनको छ नि त माथि त, अनि धेरै पुरानो पनि हो त्यो, अन्त दुलोहरू सानो सानो एक दुईवटा ठाउँमा छ क्या, फेरि पानी चुइदियो भने म बर्बाद भयो। फेरि पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ मलाई। ल मेरो छोरी कहाँ गयो? हेर्नु यहाँ गुन्द्रुक बनाउनको लागि आलु हालेछ, अनि गुन्द्रुक यहाँ भिजाएर राखेछ। हजुर नानी उठ्यो? ल नानी उठिसकेछ, अब म नानीसँग बस्छु। अनि सुतिरहेछ नानी मेरो, त्यो रिल्याक्स तरिकाले सुतिरहेछ। कान्छी छोरी उठ्नुभयो, के हो बिहान बिहानै उसले चाहिँ नास्ता सस्ता खाएर सुतिसक्यो। दिदी पनि आइसक्नु भयो, दिदीले खाना बनाउँदै हुनुहुन्छ। अनि मेरो छोरी चाहिँ उठेर, कान्छी छोरी चाहिँ के गर्दै हुनुहुन्छ? खै नमस्ते भने फेरि नमस्ते भनिदेऊ, नमस्ते भनिदेऊ, के भनिदेऊ। अनाया अब माम खानुपर्छ भनेको लाइनै आएको छैन, लाइन नआएर बिजोग भयो साथीहरू। अनायाको खाना ग्राइन्ड गरिदिउँ अब, के भात कि भातै खुवाइदिउँ छोरी तिमीलाई म ग्राइन्ड नरिकन। खाने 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 भातै खाने? लाइन छैन, ग्राइन्ड गर्न मिल्दैन आज, भातै खाऊँ ल कम कि कम। अनाया छोरी भातै खाऊँ ल ल ल ल ल मेरो छोरीले ल भन, अब भातै खिलाइदिनु पर्यो, ग्राइन्ड गरी ल्याइदिनु पर्यो, ग्राइन्ड गर्ने हातले मुदिनु पर्यो आज त। छोरी आयुष्मान, मेरो जेठी छोरी फेरि बेग्लै छ यहाँ। एउटा उसलाई चाहिँ म एउटा चिज चाहिँ ल्याइदिनु पर्ने छ मेरो छोरीलाई चाहिँ, आज जहाँबाट पनि मगाएर मगाउनु पर्यो छोरी। एउटा यो टाउकोमा लाउने सेतो ह्याट क्या, सेपको ह्याट बनाइदिन्छु ल। यस्तो दामी दामी भेराइटी बनाउँछ मेरो छोरीले। आमामा बिहान बिहानको भेज भनेपछि मेरो छोरीलाई चाहिँ के बनाउनु आउँदैन क्या, के चाहिँ आउँदैन। अब म के आउँदैन भन्ने म दिमागमा सोच्दिनँ। उसलाई अब एउटा सेतो ह्याट चाहिँ म यहाँ ल्याइदिनु पऱ्यो, अनि टक्कै यो कुक गर्दाखेरि सेतो लुगा लाउने क्या ठक्कै यहाँ, अनि सेप अफ the बुढाको हाउस लेख्नु पऱ्यो ठक्कै यहाँ। हेर त मेरो छोरी कति ज्ञानी छ हौ।
साथीहरू यो चाहिँ प्याकिङ हुँदैछ, यो चाहिँ हाम्रो बाबुहरूले प्याकिङ गर्दै हुनुहुन्छ यहाँ र यो चाहिँ हाम्रो चिकन र बफ चाहिँ अब जाँदैछ बाहिर, भाइहरूले प्याक गर्दै हुनुहुन्छ। अनि फेरि हाम्रो आज चिकन बनिँदैछ क्या साथीहरू। अनि अब आज बुढाले स्टार्ट गर्नुभयो भ्लग, कस्तो के भयो साथीहरू है। अनि मैले चाहिँ हेरेको छुइनँ, बुढाले गुड मर्निङ भनिसकेँ मैले, तिमीले नभन है भन्नुभयो। अनि त्यहाँपछि अनि अब हाम्रो अर्को सानो बाबुको चाहिँ आज चिकन काट्दाखेरि चाहिँ हात काटेछ क्या बिचरा अलिकति। अनि त्यही भएर अनि अर्को भाइ पनि हुनुहुन्छ, जम्मा हाम्रो त 4-5 जना हुनुहुन्छ नि त। अनि उतापट्टि नानी हुनुहुन्छ, बहिनीहरू। अनि अब आज चाहिँ पर्क, आज चाहिँ चिकनको अचार बनिँदैछ होइन। के ल्याउनु भयो दाजु? गर्दिनँ भिडियो अब। मेरो चाहिँ दाजु आइसक्नु भएको छ। अनि साथीहरू अब आज चिकन बनिँदैछ, सो चिकन चाहिँ कस्तो के हुँदैछ म हजुरहरूलाई देखाउँछु ल। अब अनुपले प्याक गर्दै हुनुहुन्छ होइन, सबैजना मिलेर प्याक गर्नुपर्ने हुन्छ। आज चाहिँ म पनि अब तल झरेको छु। हामी चाहिँ 3-4 घन्टा एकदमै बिजी हुन्छौँ होला साथीहरू है। अब के गर्नु त, कामै ठुलो हो होइन, कामै गर्नै पर्छ साथीहरू है। बहिनीहरू चाहिँ भट्टीमा अब चिकन बनिँदैछ।
बनिँदैछ नि होइन? के भयो तिम्रो स्किन? यस्तै हो?
यस्तै हो।
ए ल बहिनी काम गर्दैछ, यहाँ डिस्टर्ब गर्नु हुँदैन मैले है। अनि म चाहिँ अब जान्छु साथीहरू, नानी काम गर्दैछ। अनि फेरि म यहाँ बसेँ भने म बोलिरहेको छु नि त, अनि काम गर्नलाई फेरि डिस्टर्ब हुन्छ क्या नानीलाई। अनि म चाहिँ अब तल प्याकिङमा बस्नुपर्ने हुन्छ, भाइहरूले गर्दै हुनुहुन्छ। म चाहिँ अब प्याकिङ गर्नलाई अब हाम्रो एकदमै धेरै अर्डर छ आज। पोखरामा कति जम्मा 25 किलो छ। अनि अब आधी आधी किलोदेखिको अनि अरू कति पनि छ क्या, धेरै छ हाम्रो। अब यो लट चाहिँ हाम्रो अल ओभर नेपालभरिमै छ आजको चाहिँ, सबै आजको चाहिँ छैन। हिजो चाहिँ हाम्रो युके र हङकङ गयो, आज चाहिँ हाम्रो नेपालको मात्रै छ। तर पनि हाम्रो एकदमै धेरै अर्डर छ, त्यही भएर हामी आज कतिजना अनुप, म, भाइहरू 3जना चाहिँ 5जना, अनि दाइ आउनुभएको छ 6जना मिलेर हामीले प्याक गर्नुपर्ने हुन्छ। अब हामी 2-3 घन्टा चाहिँ बिजी हुन्छौँ साथीहरू, त्यहाँपछि फेरि भ्लग स्टार्ट गर्छौँ। चाहिँ फेरि यस्तो लटरम्मै फलेको छ, थोरै खाइसकेन। अब अनुपलाई चाहिँ वाक्क लाग्यो अरे, मलाई चाहिँ मनपर्छ यो, एकदमै धेरै मनपर्छ मलाई चाहिँ। अब छिमेकीको घरमा भाले कराउँदैछ, मेरो घरमा चाहिँ बैगुन छ, कुरै मिलेन।
बैगुन खाने
हेर्नु त यहाँ कत्रो कत्रो छ बैगुन, फेरि एउटा किरा लागेको छैन। ए कुखुरा त अब छिमेकीकोमा कराउँदैछ। अब त्यो कुखुराको आवाज सुन्दै बैगुन पकाएर खाने हो। बैगुन एकछिन कम्ती ठुल्ठुलो छैन त। यहाँ पनि बैगुनै बैगुन छ, यत्रो बैगुन छ,
आइसो
यहाँ पनि छ।
आइसो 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 हो नि, मैले टाइम गरेको थिएँ नि आइसको त्यो मुनिको आइसक्यो त्यो।
यो झुन्डाइदिएको भए त अझै फल्ने रहेछ नि हौ, तर के गर्नु अब, यो धेरै भयो कि धेरै छाक खाइयो। अब हजुर
माया यो बैगुन चाहिँ टिपिराख्नु पर्दो रहेछ है, अन्त बोट बिग्रिँदो रहेछ फेरि, टिपेर राख्नु पर्ने रहेछ। आज पानी पनि परेर
यो चाङ लगाइदिएको भए हुन्थ्यो हौ, चाङ लगाइदिएको भए हुन्थ्यो, चाङ लगाइदिएको भए ठुल्ठुलो हुने रहेछ।
हो, त्यसलाई चाङ लगाइदिउँ भाइ त म त्यो हात हातै फेरि के हो टुटेर हाल्छु।
आम्मामामामा लु हेर्नु त। ए
तिमीहरू बैगुन सब्जी खान्छौ? आमा यो बोट त माया त्यो तुरिसक्यो।
यो चाङ लगाइदेऊ न हौ, आमामामामामा
ल म लगाइदिन्छु अहिले। ल
यो चाङ लगाइदेऊ त, चाङ लगाइदेऊ भने त थोरै फल्दैन रहेछ त।
यत्रो भएर चाहिँ चाङ कसरी चाङ लाउने? यो अगाडि आउँदा
ए थोरै छ त। आम्मामामामा
बैगुन कसरी केजी छ माया?
खोइ सस्तै होला,
4-5 केजी।
कति
कति केजी छ?
होला नि 50-60 रुपियाँ किलो
ए
लगाइदिएको भए
यत्तिको चाहिँ हुनुपर्छ क्या बुढी भनेपछि त,
हो।
यतिको सबै काम भ्याउने ठक्कसँगले कडै हुन्छ नि तामाङ त। ए के छौ दिदी, बहिनीको दिदी, बहिनीको दिदी, दुईजनाको बहिनीको दिदी,
अस्ति यसरी लगाइदियो भने बुढो अझै मजाले फल्ने रहेछ नि।
दुईजना दिदी बहिनी हेर यहाँ मम्मीको मेहनत हेर, यहाँ मम्मीले गरेको मेहनत हेर, यहाँ यत्तिको चाहिँ हुनुपर्छ। यहाँ दुईजना दिदी बहिनी हेर यहाँ, त्यहाँ आएर बैगुन। ल साथीहरू बैगुन हेर्नुहोस्, मैले तपाईँहरूलाई कति भनेको थिएँ बैगुन खान मन छ भने आउनुहोस् है भनेर, कति यो भइसक्यो।
अब अझै फुलहरू टन्नै फुलिरहेको छ, अझै हुन्छ होला टन्नै।
हुन्छ हुन्छ है।
जहिले पनि 2-3 किलो त उम्रिरहेकै छ। यहाँ नअटेर चाहिँ साइजमाले चाहिँ ठुलो भाँडाले ल्याएको छ, यसमा चाहिँ अटेन क्या साथीहरू। यहाँ हेर्नु न,
छोरी बहिनी बोक्दैन एकछिन। अयो आम्मामा,
यहाँ हेर्नु के विधि फलेको हौ, एक छाकमा यति यो त 7-8 चोटि भइसक्यो टिपेको टिपे।
ओहो, आज त बैगुन सबै खानु पानी मजाले पर्छ है फेरि।
अझै छ कि क्या हो?
छ छैन, सानो सानो छ।
भयो है, पुग्छ यतिमा।
पुग्छ। ए सबै चप खाऊँ ल। त्यसको मलाई सब्जी भन्दा पनि चपै मनपर्छ हौ, चप मात्रै मनपर्छ।
मलाई चाहिँ पर्पर भुटेको मुसुरीको दालसँग मिठो।
मलाई पनि पत्ला भुटेको मुसुरी मनपर्छ।
तर मैले जे भन्यो त्यही चाहिँ किन भन्नुहुन्छ?
तिमीले जे भन्थ्यो म किन भन्छु,
त्यही त किन भन्नुहुन्छ?
म किन भन्छु त? आमा
बैगुन वाल्ने।
ए अचार बाल्ने मात्रै होइन, बैगुन बाल्ने। अनि के हो के हो थाक्यो
अब मेरो आँपहरू पनि फल्ने सिजन भयो साथीहरू। अब आँपहरू चिचिला लागिरहेछ। चिचिला भन्नाले पनि यत्रो यत्रो गेडा भइसकेको छ आँपको माथि होइन।
है?
अस्ति चाहिँ हामीले खै के भएर यो लिची पनि काटी पठायौँ,
दिमाग नभएको सोचिन नि त फल्ने बेला हुन आँट्यो भनेर।
दिमाग नभएर। अनि यो पाल चाहिँ आँप मात्रै खान पाउने भयो, लिची खान पाइएन। अनि अब आफ्नो बारीमा टिपेर मजाले खाँदाखेरि रमाइलो हुन्थ्यो। अब हात धोएर मात्रै कान्छीलाई पकाउनु पर्ने हुन्छ। कान्छु कान्छु दिदीसँग जानुभएको? भाले भाले कत्रो है, 5 किलो त छ हौ बुढो।
भाले देखेर हेरेको रहेछ, कत्रो कतिलो भाले हो। हेर्नु त ल यहाँ छिमेकीको घरमा।
कति पनि कस्तो
ओहो
कुखुरा खानु हुँदैन, कुखुरा चोरेर खानु हुँदैन
कस्तो कसले चोरो त? जे पायो त्यही बोल्छ यार। मैले के गरेँ, मैले के भनेर?
होइन हौ। आइस भनेका कुखुरा चोरेर खानु हुँदैन नि भन्छ, चोरेर खानु हुँदैन भन्छ।
ए ल तिमी जाने बेला भएन अब।
आम्मा झनै फलेको त रहेछ त। यो हावा हुन्डरीले फालेन भने चाहिँ हुन्छ होइन।
मुनि कति फाल्छ?
क्या?
हावा हुन्डरीले फालो भने चाहिँ रहँदैन। अनु अनु अनु
रहँदैन। आमै आमै तिमी जाने बेला भएन माया अब।
लु जाउँ माथि जान्छु यार बुढा, कति जाऊ जाऊ भनेको। ल ल म जान्छु।
कि सुँगुरको मासु हानिदिने
अहिले यो भिडियो म्यामलाई देखा।
तिमीले? साँच्ची बिहान दिउँसो बिहानको रुटिनहरू हुन्छ नि आफू, तिम्रो ठक्कै अब बिहान अब सुँगुर मासु र भात होइन, दिउँसो अब चिकन चटपटे होइन, राति राँगाको अन्ध्र भुँडी।
हजुर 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 हजुर।
के गर्छ विचार? अझ पानी पनि परिरहेको छ, यता हेर न, यता हेर न।
ल साथीहरू, मेरो चाहिँ जिम जाने बेला भयो। अनि म चाहिँ अब जिम जाँदैछु। अनि अब घट्नेको त नामो निशानै छैन होइन। अब मैले चाहिँ अब जस्ट यहाँदेखिको चाहिँ नबढौँ भनेर चाहिँ जिम जाँदैछु। अब तर पनि अब अलिअलि त एक दिन जिम गयो कि कस्तो घटेको जस्तो फिल हुन्छ। यहाँ हेर्नु न, यहाँ सबै हावा हुन्डेरी पानीले त सबै लडाएछ नि। ए यस्तो गर्नुपर्छ। अब यो बुढो, अब बुढोले तान्छ यहाँ। म त अब मेरो त यसमा बस छैन। बुढो यो माथि तान्नु त, यो तल झार त सुकाउ त बुढो।
कसलाई जानु अरे?
यता यो काम गर्नु त आएको होला नि तिमी होइन। यस्तो हुनुपर्छ क्या, यत्तिको दह्रो चाहिँ हुनु पर्यो क्या बुढो चाहिँ। मेरो हात फोहोर भयो नि त बुढो। यो पनि मैले धोएर सुकाएको है साथीहरू।
के गर्ने अरे?
ला फोहोर लागेछ नि त बाबा, त्यो त धुनु पर्दो रहेछ अब।
अब अहिले धुन मिल्दैन नि त, भ्याउँदैन।
त्यसमा त्यहाँ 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 झुन्डाउनु त, त्यहाँ लानु त। ल मेरो बुढा हो भने तपाईँले एकैचोटि बोक्नुपर्छ।
ए बुढा चाहिँ हो कि, तर म सक्दैन किन पानी भिजेको पुरै, पानी भिजेको छ।
अँ भुइँ रहेन रहेछ, होइन रहेछ तपाईँ मेरो बुढा। ए हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ, हो रहेछ। अब यो ला व्हाइट टी सर्टमा के गरेको मेरो? सबै बिगारिदिनु भयो, धुइदिनु अब।
म धुँदिनँ अहिले, भ्याउँदिनँ म साँच्चै भनेको। जान्छ यो पानी भिजाइदिउँ म यो पकाउनुपर्छ।
यो गले चाहिँ तपाईँ धुनु है, म धुन सक्दिनँ। मैले त्यो टल्काएर राखेको छु, त्यो चाहिँ
कहिले टल्काएर राख्यो तिमीले?
त्यो मैले धुको, यो मैले धुको तपाईँले धुको।
अहिले कहिले टल्काएर कहिले दियो तिमीले?
बुढी हेर्न, बुढी हेर्न, बुढी बुढी अरे।
आजभन्दा 8-9 वर्ष अगाडि कुरा गर्छौ
ए के हो? What is this? What is this? This is बुढी कि this is pregnancy? के हो यो?
यो अहिले भन्छु।
के हो यो? फर्सी हो यो, फर्सी, यो फर्सी हो, यो फर्सी।
यस्तो छाम्ने बित्तिकै टिङ झर्नुपर्ने हो, सिक्स प्याक हुनुपर्ने हो।
टिङ टिङ टिङ।
अहिले त झ्वाइँ छ।
हुन्छ, हजुरले कति लिनुहुन्छ पेमेन्ट गरेर मलाई स्क्रिनसट पठाइदिनु अर्डरको लागि।
ऊ चाहिँ अर्डर टिपेको टिपेछ। आजको मौसम चाहिँ यस्तो राम्रो छ, यस्तो राम्रो छ साथीहरू, के भन्नु। यो चाहिँ हाम्रो उता चाहिँ धरान हो, यो चाहिँ उता चाहिँ धरान हो है। अनि यता चाहिँ विराटनगर, उता चाहिँ मेरो माइत झापा, अनि यता चाहिँ काठमाडौँको बिचमा इटरीमा म माया गुरुङ।
हजुरलाई डेलिभरी चार्ज चाहिँ उठाइदिनु पर्ने हुन्छ। कुरियर गरेको सामान हेरेपछि 170 लिन्छ।
बुढा चाहिँ 170 दिँदैछ, कोरियर चार्ज 150 लिन्छ, काठमाडौँ होम डेलिभरी सर्भिस 170।
हजुर बफको हाफ केजीको 1100, कति लिनुहुन्छ पेमेन्ट गरेर मलाई स्क्रिनसट पठाइदिनु होला अर्डरको लागि।
अनि झापाको कति कहिले अब थाहै हुँदैन रहेछ क्या, कहिले 150 लिन्छ, कहिले 120 लिन्छ होइन। आजको मौसम कस्तो छ भन न बुढा, के खानु मन लाग्यो तिमीलाई भन त आजको मौसममा?
आजको मौसममा तिमी
खानेकुरा भनेको हौ,
पनि खानेकुरा मेरो।
भन्नु न के खानेकुरा कस्तो?
आजको मौसममा के खानु मन लाग्यो भने नि तातो तातो थुक्पा हुन्छ नि घरमा, ठक्कसँगले सुँगुरको मासु।
कोक्ता
ओ कोक्ता खाम,
आटा मैले खानु हुँदैन, सरी सरी सरी।
तिमी नखाऊ नि त कोक्ता आटा। हेरौँ कति दिनसम्म हो, कति दिनसम्म हो।
कति दिनसम्म होइन त, कति महिना भन न।
डेलिभरी चार्जहरू उठाइदिनु पर्यो।
यस्तो गार्डन हेर्नु न यहाँ हाम्रो घरको नेरी चाहिँ कस्तो राम्रो गार्डन छ।
होम डेलिभरी हुन्छ हजुरलाई।
के गर्नु, आफ्नो त जग्गा पनि छैन त्यत्रो, सानो हुन्छ गार्डन त निस्किँदै निस्किँदैन होइन। अनि माथि चाहिँ टपमा चाहिँ हामीले गार्डन बनाउनु पर्ने हुन्छ।
हजुरको एड्रेस पनि आएन म्याम। ला पाइप पनि गरेर हेरिदिइहालेँ है म्याम।
अब के गर्नु त, जग्गै छैन हो, त्यही भएर।
ल म हेरिदिइहालेँ ल।
के बाबा
बच्चाको सामान हिजो गाडीसम्म गएको रहेछ।
गच्याएको? ए हेरिदिइहाल न नि। अनि साथीहरू अब यही हो रुटिन, घरको काम घर ओर सिधा ओर। अनि अचार आज चाहिँ मेरो दिनभरि सबैजना काममा थियो कि, आज त थुप्रैजना भएर खट्यौँ, आज निकै थियो। अनि मैले चाहिँ भिडियो बनाउँछु भनेर भन्दै थिएँ, भिडियो बनाउनै पाइनँ किनभने त्यो एकदम कामको उयो थियो, प्रेसर थियो। अनि कोरियरको मान्छेलाई दिइहालेँ क्या, पठाइहाल्यो, भिडियो लिनै पाइनँ क्या साथीहरू। अब आज चाहिँ चिकन बनिँदैछ, भोलि चाहिँ बफ बनिन्छ होला सायद। अब अनुपले त अब राँगा खोज्नु जानुपर्ने हुन्छ साथीहरू, राँगा लिने भाइहरूले राँगै सर्टेज भनेछ, अब राँगा आफै काट्नु पर्ला जस्तो भइसक्यो साथीहरू, गाह्रो छ। अनि आजको मौसम चाहिँ एकदमै राम्रो छ। यस्तो मौसम भयो भने चाहिँ मान्छेको जतिसुकै काम गरे पनि फ्रेस हुन्छ क्या साथीहरू। अनि घाम लाग्दियो भने चाहिँ टनाटन घाम लाग्दियो भने चाहिँ न खाना रुच्छ न काम गर्न मन लाग्छ है, गर्मीले यस्तो हुन्छ। आज चाहिँ एकदमै फ्रेस, एकदम भ्लग बनाइराख्नु, यसो घुम्नु, बुढाबुढी मात्रै टक्कसँगले बाहिर यस्तो घुम्न जाउँ भनेको, यसो हेरेको अब जिम जाने टाइम भइहाल्यो। हाम्रो त काम कति बजी हेर्नु न, अब 12:30 बजीदेखिको गरेको होला, अनि 4:30 बजी सक्यो। अनि अब यसो फ्रेस फ्रेस भयो अरे होइन। अनि कामले त कहिले सिद्धिँदैन, काम र काम कहिले सिद्धिँदैन, पैसाले कहिले पुग्दैन। त्यही भएर इन्जोय चाहिँ छिटो छिटो गर्नुपर्छ होइन लाइफमा, जे छ अहिले नै, अहिलेकै जिन्दगीमै रमाउनु सिक्नुपर्छ। अब आउने दिन भन्दै साँचिराख्नुभन्दा त बरु होइन, त्यो समय कहिले आउँछ आउँछ, अहिलेको समयलाई नै इन्जोय गर्ने हो म त। अनि अब म चाहिँ जिउ घटाउनु मन लागिरहेछ साथीहरू। अनायाको बर्थडे आउँदैछ क्या, बर्थडेमा चाहिँ यसो फोटोसुट गर्दाखेरि चाहिँ यसो टक्कसँगले पहिलाको जस्तो नभए पनि अलिकति अलिकति घट्नु पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
बच्चाको सामान दिएको थिएँ नि मैले हिजो हजुरलाई वाट्सएप वाट्सएपमा।
तर अब म घट्न सक्दिनँ होला जस्तो लाग्छ, किनभने मलाई कति धेरै भोक लाग्छ। अन्त अब म एकैचोटि एक महिनामा म कति वेट के अरे घट्दो रहेछु त्यो चाहिँ म तपाईँहरूलाई भन्छु होइन, तर म त्यस्तो साह्रो घट्छु जस्तो चाहिँ लाग्दैन।
ए अन्त मलाई फोन गरेर गरिदिनु ल यो आजको ललितपुरको। ए हुन्छ
सब बिग सरप्राइज पनि हुन्छ तपाईँहरूलाई, र मै सरप्राइज पनि हुन्छु होला नघटेर, कि घटेर तपाईँहरू सरप्राइज हुन्छ होइन।
ए हुन्छ ललितपुर बच्चाको गरिदिइहाल्नुहोस् ल।
अनि म मजाले घट्यो भने चाहिँ अनि मैले के के खान्छु कसो खान्छु भनेर चाहिँ म हजुरहरूलाई दिन्छु।
ललितपुर पनि दिनुपर्ने। ल ल म दिइहाल्छु हजुरलाई।
पहिला आफै घटेको छुइनँ, कहाँबाट तपाईँहरूलाई भन्नु होइन। बुढा चाहिँ अचारको अर्डर लिँदै हुनुहुन्छ। अनि ए हो साथीहरू, जिन्दगानीमा बुढाबुढी मिल्ने हो, काम गर्ने हो होइन। सुड्डो
सुड्डो अरे
सुड्डो त हो त नि, तपाईँ मेरो सुड्डो, म तपाईँको सुड्डी। आऊ त बुढा यता,
सुँगुरको मासु र थुक्पा खाने।
यता आउनु, त्यहाँ बस्नु, त्यहाँ बस्नु, त्यहाँ बस्नु, त्यहाँ बस्नु बाबा, त्यहाँ बस्नु न। म यसो गर्छु कि तपाईँ कुदी कुदी गर्नु ल, यसो गर्नु, यसो लड्नु न। अझै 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 एकचोटि, 1 2 3।
नर नर
ए टाउको कति राम्रो भयो, कति राम्रो भयो, गर्नु न यसो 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 टाउकोमै।
नर।
एकचोटि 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 एकचोटि, अब एकचोटि, अब एकचोटि, अब एकचोटि क्या लास्ट एकचोटि।
ए भयो,
कस्तो राम्रो। अब यस्तो गर्नु त बाबा, यस्तो यस्तो। अब मलाई त पाना पो बनाउन आएन त। भयो यो? भयो।
ठक्क छ।
आयो, तपाईँ के गर्नु आएको बुढा म सँगसँगै?
बुढीको पछि पछि आएको।
तपाईँ अचार बनाउनु पर्दैन, जानु नभुलिनु काममा।
एकछिन बनाउँछु,
कस्तो एकछिनमा बनाउँछु, काममा भुलिनुहुन्छ हौ मेरो बुढा त।
एकछिन हौ बुढी।
ल साथीहरू, अब चाहिँ मेरो बुढा बिर्सिनुहुन्छ। अनि यहाँ अब आज छिटो जिममा गएर आएर खाना बनाउनु पर्ने हुन्छ साथीहरू, धेरै काम छ, आफूलाई गाह्रो हुन्छ। जिमबाट आइसकेँ अनि नानी यहीँ छ उसको फेभरेट ठाउँमा। सानीको नक्कल हेर्नु न, सानीको नक्कल, अनायाको नक्कल, अनायाको नक्कल हेर्नु न, अनायाको नक्कल। अनाया, अनाया, मामु कसरी हाँस्नुहुन्छ? मामु कसरी हाँस्नुहुन्छ? कसरी हाँस्नुहुन्छ? मेरो मुटु ब्रु गर्नु न एकचोटि। नक्कली देख्नुभयो साथीहरू, कपी गर्न थालिसकेको छ है अब त अनाया त। ओ बुई सिन्धुली गाडी लेस्को बडी हुँदैन यसरी, झन्डै नि हौ। लड्नु खोज्छ, लड्नु खोज्छ, लड्नु म कहाँ दिन्छु त अनि, म त मम्मी पो हो त हौ। म लड्नु पर्छ पहिला, तिमी लड्नुभन्दा अगाडि, बुझ्यौ? यस्तो ड्याप ड्याप छोडिदिन्छ जिउ साथीहरू, कस्तो डर लाग्छ। अनि हेरी एकजना चाहिँ रुँगिराख्नुपर्छ, अनि सुतिरहेको बेलामा पनि रुङ्नु पर्ने हुन्छ। अनि सुतेर जुरुक्क उठ्छ, अनि त्यहाँपछि हाम फालिहाल्छ। सानाको नक्कल। ल साथीहरू, आजको भ्लग चाहिँ यस्तै नै भयो है। सो कस्तो भयो कमेन्ट गर्नुहोला। अनि अनायाको हिजोको भिडियो एकदमै धेरै मन पराइदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद हजुरहरूलाई। र साथीहरू, आजको भ्लग चाहिँ यहाँ इन्ड गर्नु होला। Okay, bye bye. Anaya, Anaya, bye bye, bye bye.